यातायात व्यवसायीको आन्दोलन स्थगित भएसँगै आज बिहानदेखि सार्वजनिक गाडी चल्न थालेका छन्। गण्डकी प्रदेश सरकारले एक महिनाका लागि राइड सेयरिङ नियमावली स्थगन गर्ने निर्णय गरेपछि यातायात व्यवसायीले आन्दोलनका सबै कार्यक्रम स्थगित गरेका हुन्। मंगलबार बेलुका बसेको यातायात व्यवसायीको बैठकले तत्कालका लागि आन्दोलन फिर्ता लिने निर्णय गरेको हो। आन्दोलन स्थगन भएसँगै आज बिहानबाट सार्वजनिक यातायात नियमित भएका हुन्। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ नियमावलीलाई एक महिनाका लागि स्थगित गरेपछि यातायात व्यवसायी सवारी साधन चलाउन सहमत भएका हुन्। सरकार र यातायात व्यवसायी बीच पटक पटक वार्तापछि भएको सहमतिलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मार्फत गण्डकी प्रदेश सरकार समक्ष पठाइएको थियो। त्यसैका आधारमा गण्डकी प्रदेश सरकारले नियमावली स्थगन गरेको हो। सोमबार सरकार र यातायात व्यवसायी बीच मध्यरातमा सहमति भएको थियो, तर सहमतिको कार्यान्वयन नभएको भन्दै हिजो दिनभर व्यवसायीहरूले सार्वजनिक गाडी चलाएका थिएनन्। सार्वजनिक गाडी नचल्दा सोमबार र मंगलबार दुई दिन यात्रुले शास्ति खेप्नु परेको थियो।